नमस्ते, म रञ्जित लामा। मेरो फिटनेस च्यानलमा यहाँलाई स्वागत छ। सर्वप्रथम त यहाँहरूले देखाउनु भएको उदारता, सद्भाव र मायाप्रति म कृतज्ञ छु। फिटनेसको लागि डाइट अहम भूमिका खेल्ने तत्त्व हो। यसलाई बढीभन्दा बढी फलोअप गर्ने प्रयास गर्नुहोला। घरमै भएको खानेकुराहरू खाएर कसरी चाहिँ हामी आफूलाई फिट राख्न सक्छौँ, हामी यस विषयमा चर्चा गर्नेछौँ। यहाँ देखिएको यो परिकारहरू फिटनेसको लागि तयार पारिएको यो डाइट प्लान हो। हामीलाई एउटा सामान्य फिटनेस रहनका लागि चाहिने खानेकुराहरू भनेको हाम्रो घरमा पाइने कुराहरू नै प्रशस्त मात्रामा पुग्दछ। हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ जान्न जरुरी छ। थोरै एक्सर्साइज, धेरै डाइट। अब डाइट प्लानमा के हुन्छ भने महँगा महँगा आइटमहरू, महँगा महँगा भेराइटीहरू खाएर मात्रै हामी स्वस्थ रहन सक्दैनौँ, अर्थात् फिट रहन सक्दैनौँ। त्यसैले गर्दा फिट रहनका लागि सबैभन्दा ठुलो कुरो भनेको तपाईँको खानपान, तपाईँको जीवनशैली र तपाईँको अनुशासन नै सबैभन्दा ठुलो कारक तत्त्व हो। यसलाई जहिले पनि ध्यान राख्नुहोला। हामीले थोरै रुपियाँमा पनि धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। जस्तै तपाईँको मुङ्गो दाल, केरा, सोया चङ्क्स अर्थात् सोयाबिन दाल, गेडागुडी, हामीसँग छ बन्दाकोपी, सिमी, यो किडनी प्रकारको सिमी हुन्छ। यसमा अझै बढी के हुन्छ, फाइबर र यसमा प्रोटिन पनि हुन्छ। र टुसाएको खानेकुराहरू त झनै राम्रो। हामीसँग घरमा यथेष्ट मात्रामा, प्रचुर मात्रामा डाइटका कुराहरू हामीसँग छन्, तर त्यसको सदुपयोग, त्यसको समुचित प्रयोग गर्न नजानेर नै हामी के हुन्छ, अनावश्यक रूपमा भद्दा, मोटो, कोलेस्ट्रोलयुक्त, प्रेसर, यी सबै कुराहरूले हामी आक्रान्त छौँ, हामी ग्रसित छौँ। यदि तपाईँ फिट रहन चाहनुहुन्छ भने तपाईँको खानपान, तपाईँको जीवनशैली र तपाईँको अनुशासन, यो सबैभन्दा ठुलो कुरो हो। यसलाई चाहिँ जहिले पनि ध्यानमा राख्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु र यस्तै यस्तै भिडियोको लागि हेर्दै गर्नुहोला। नमस्ते, सी you.